भने त त्यसैलाई खाँदिनँ थियो। भन्छ त नि, यति खुवाउँथ्यो केटाकेटी जस्तो। बिख खुवाएकै ठान्थे त्यो।
ए, दबाई खुवाउँदा चाहिँ?
मार्ने बिख। मार्ने बिख खुवाएको म खान्न भन्थेँ। अनि मेरो नानीले, हामी आमालाई मरोस् भनेर रुँगेको होइन आमा, दबाई पो त, दबाई पो त भन्थ्यो। यो खुवाएर यिनीहरूले मलाई मार्छ, सट्टै खाएर लगत्तै मेरो सास जान्छ भन्थ्यो। यहाँ लगाइदिएको पनि फुकाएर फ्याँक्थे। यस्तो जाठा कसले लगाइरहन्छ, मारेको मलाई, यो मर्ने के के लगाइदिएको भन्दै रिसिरहन्थेँ नि।
ए, सबै।
पछि र म होस आएपछि पो, ए, म त निको दबाई पो गरेको रहेछ ठाने न। जहिले यस्तो मान्छे नदेखिने कि। बेहोस, बेहोस, यहाँ कान पनि नसुनिने, बेहोस, त्यो ठङ्ग्राठुङ मासु काटेको पिँडालु देखिने। ठङ्ग्राठुङ गर्थ्यो। अनि त्यो सुई घोच्दा चाहिँ दुख्थेछ, त्यो अलिअलि।
कति दिन पो आमा त बेहोस भएको थियो?
खै कति दिन बेहोस भयो, कुन दिन लग्यो, कता के गर्यो।
निकै दिन पो होला।
निकै दिन।
होसै आएको छैन, होसै आएको छैन भन्।
माथि हाम्रो बुदुङमा त छैन भनेर फोन गरेको जस्तो सुन्यो रे। छक्कै पऱ्यौँ, भ्याएर मात्रै नल्याएको होला ठान्यो रे, एउटा भ्या
ए।
थियो, भ्या छ र हामीलाई नभनेको होला ठान्यौँ नि। मरिसक्यो नि भन्दै थियो। अब मऱ्यो कि बाँच्यो के?
मऱ्यो भनेर माथि घरमा रुङ्नु भएर।
अनि तर्सायो रे घर पनि, जाँडारक्सी त कति खायो खायो नि।
कोहरू हो त्यो घर?
गाउँकोहरू जम्मा हुँदै तास खेलेछ।
घरमा पनि रुङ्दै थियो अरे।
सबै आइगयो नि त साह्रो।
लोदरेहरू त रहेछ मान्छे।
घर खाली थियो, तर्सायो पनि अरे। तर त्यो पक्षीको आमाहरू आएछ, तर्सायो। के हौ, तल घर भराए जस्तो सुन्ने भन्दै थियो।
त्यो सबै त्यो मन हो नि त्यो। डराएर त्यो मान्छेको।
तास खेल्नेहरूले त्यो गिलास पनि बिगारी पठाइदिएको थियो, पान तातै खायो होला मन परी। मालमाता कहाँ कहाँ छरिदिएको थियो, त्यो बोराहरू ओर्ने कहाँ थियो, त्यो धुलो र मुलो। यहाँदेखि गएर सम्हाल्नु कम्ती साह्रो होइन नि केटाकेटीलाई। म त के बसेँ। रुङ्गिदियो रे घर, धेरै दिन पो रुङ्गिदिउँ भन्दै थियो। घर सुन्ना। कान्छीमा आइगयो, पछि त म साह्रो हुँदा त उसको बाउमा आइगयो, कान्छा पनि धनकुटादेखि आइगयो, सबै जम्मा भएको थिएछ। तर मलाई निकाल्नु डाक्टरले।
कान्छा त काठमाडौँमा थियो पो त।
पहिला।
पहिला हो?
काठमाडौँमा हुँदा त।
ए, पछि, पछि।
पछिल्लो ताल काठमाडौँ हुँदा पनि आयो। पहिला त ताल दुख्ता हो, पछाडि ताल दुख्ता धनकुटा थियो। अनि निकाल्नु, तिमीहरूको बिरामी, तिमीहरूको खुसी हो। अब चाहिँ हामी सक्दैनौँ जस्तो छ भनेर लैजाऊ भनेको रे। यहाँ कुमकुमले चाहिँ लैजाउँ भन्ने अरे रे, कोनि कुमकुमले चाहिँ होइन, हामी लगेर के घरमा लडाइराख्नु, होस् भन्ने अरे रे। त्यसै दलिली गर्दा गर्दा उतै राखेछ र बाँचे। यता ल्याइहालेको भए निकालेर ल्याइहालेको रे, कोहरू पो मानेन अरे, माथि लगेर के लडाइराख्नु। 2% कि कति मात्रै थियो अरे नि, डाक्टरहरूले पनि लैजाऊ।
2% मात्रै थियो सास, ए, ढुकढुकी। ए।
भनेको रे। यही कान्छा र को पो मानेन अरे म। होस्।
अनि हो त, त्यस्तो बिमारी मान्छे अब घरमा लगेर केमा अब उपचार गर्नु?
घरमा पनि के लडाइराख्नु, अनि उठेछु।
ए आमा।
अनि मेरो त त्यो नागरिकता लगेको भए, कागजपत्र देखाएको भए हाफ मात्रै लाग्ने थियो, रहेछ कसको बुद्धि, पुरा लाग्यो नि। 70 पुग्नु आँट्नेको त हाफ मात्रै लाग्ने रहेछ नि त।
ए।
मेरो त पुरै लाग्यो नि। त्यो लगौँ न तिमीहरू अनि देखाएको। अब त्यति साह्रो हुँदा कसको बुद्धि त्यो लाग्ने, देखाउनु पर्ने रहेछ भनेर। पछाडि पो त्यसो भन्ने कुरा सुनिँदैछ।
होइन, छुट छ नि अब वृद्ध यो दमको रोगीहरूलाई उपचारमा अलिक छुट छ नि अहिले सरकारबाट पनि।
70 पुग्नु आँट्ने, 60 पुग्नेलाई त हाफ मात्रै लिन्छ अरे नि त। तल त्यो मनोकामना जाँदा पनि त बुढी मान्छेको हाफ रहेछ। अस्ति हप्ता मात्रै लियो हामीले त्यता।
मनोकामना? केबल कारमा?
केबल कारमा।
ए।
हाम्रो सँगबाट डुल्नु लगेको थियो।
ए।
बुढी पार्टीको हाफ मात्रै लियो, तरुनीहरूको चाहिँ पुरा लियो।
रुनी लगेर काटिहाल्छु।
ए अँ, छुट दिन्छ नि त्यहाँ पनि।
त्यहाँ पनि लगेको भए नागरिकता लगेर देखाएको भए अलिकति छुट दिने थिएछ।
छुट दिन्थ्यो।
तर त्यो बुद्धि आएन, मान्छे साह्रो हुँदा कसले त्यो कागज खोजिहाल्छ।
हतार हतारमा के मान्छे।
कोही पनि थिएन। कुसुममा त्यति घर दैलो थुनेर आएको, निकाली ल्याइहालेको त त्यसले निकाल्ने हाल्दा यिनीहरूले तल बाटोमा कता भेट्यो होला।
यिनीहरूले यो पहाडको
दैलो त थुनिएर आएको पोलीका अब।
केमा पोल्ने?
केमा अनि ज्वाइँले नखाने रहेछ।